नमस्कार, म प्रसुमा बाहिङ राई आज पनि उपस्थित भइसकेकी छु तपाईहरूलाई जङ्गे फिल्मको रिभ्यू लिएर। एज नेपाली अडियन्सेस हाम्रो एक्सपेक्टेसन नेपाली फिल्महरूप्रति बढ्दै गएको छ र यो जङ्गे फिल्मले हाम्रो एक्सपेक्टेसन्सलाई मिट गरेको छ कि छैन, मेरो रिभ्युजबाट तपाईँहरू क्लियर हुन सक्नुहुनेछ। सुरु गरौँ जङ्गे why it is worth watching भन्ने कुराबाट। एक्सटर्नल न्यारेटरले दिनुभएको भोइस ओभरबाट हामीले क्यारेक्टर्सहरूको भूमिका र सर्कमस्टान्सेस 5% भन्दा बेसी बुझ्न सक्छौँ र स्टोरी पनि यसरी नै डेभलप भएको पाउन सक्छौँ।
सत्ता, पैसा र राजनीतिको खेलमा अब एउटा नयाँ अध्याय सुरु हुनेछ।
लोकेसन वाइज तराईका दृश्यहरू भएका कारण हामीलाई यस फिल्ममा तराईमै छु जस्तो फिल हुन्छ। यस फिल्मको मुख्य थिम पोलिटिक्स, मनी, पावर र कन्सपिरेसीमा रिभल्भ छ। सत्ता पाउनको लागि गरिएको षड्यन्त्रहरू नै यो फिल्मको मुख्य विषय हो।
को कानुन पनि मै हुँ र न्यायाधीश पनि।
यस फिल्मको कन्फ्लिक्टिङ सिचुएसन मुख्तियार को हुन्छ भन्नेमा अड्केको छ। मुख्तियार यानि कि हाम्रो राणाकालीन समय र पहिले राणाकालीन समयमा काजी, मुख्तियार, त्यसपछि मुखिया जस्ता ठुला ठुला पदहरूको लागि मानिसहरूले चाकडी गर्ने गर्थे र त्यही चाकडी अनुरूप कसले बेसी चाकडी गर्यो त्यही नै मुख्तियार हुने गर्थ्यो। र यस फिल्ममा पनि मुख्तियारका लागि जसले बेसी चाकडी गर्यो त्यसलाई नै सत्ता सुम्पेको देखिन्छ। थापा काजी यानि कि अनुप बरालबाट बोल्नुभएको वाक्यहरूबाट हामीलाई यस फिल्ममा आइरोनी मिल्छ। आइरोनी यानि कि उहाँको एकदमै दमदार डायलग छ, मृत्यु नजिक छ र जीवन टाढा छ। हेर्नुहोस् त कति कन्ट्रास्ट छ।
परेको खण्डमा तिमीले मलाई र मैले तिमीलाई मार्न सक्नुपर्छ। मर्ने र मार्ने खेल त यहाँ चलि नै रहन्छ।
यस फिल्म रियालिटी बेस्ड फिल्म पनि हो। हामीले ट्रेलरमा पनि देख्न सक्छौँ जङ्गबहादुर राणाको रियल लाइफ स्टोरीमा बेस्ड फिल्म भनेर। जङ्गबहादुर राणाको लाइफ स्टोरीसँग किन पनि इन्टरलिङ्क गरिएको भन्दाखेरि हामीले हिस्ट्रीमा पढ्न सक्छौँ जङ्गबहादुर राणा कति निडर थिए। हो, त्यसै गरेर जङ्गे पनि अति निडर छन्, कर्तव्य विमूढ छन् र एकदमै आफूले भनिसकेपछि गर्ने, कसैले भनेको नटेर्नेको रूपमा उतारिएको छ।
तरबारलाई खोक्रो बनाउनेहरूलाई चाँडै ग्रहण लाग्दैछ र त्यो ग्रहणको नाम हो जङ्गे।
यस फिल्ममा हामीले राम्रो पक्ष पनि हेर्न सक्छौँ जहाँ नयाँ जेनेरेसन्सलाई राम्रो राम्रो कलाकारका रूपमा पोर्ट्रे गरिएको छ र उहाँहरूको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
ओछ्यान तताउँदैमा कोही मर्द हुँदैन गगन।
सबै महत्त्वपूर्ण कलाकारहरूका बीचमा पनि अत्यन्तै नोटिसेबल हुनुहुन्छ केभिन कार्की, नाजिर हुसेन र सुशील राज पाण्डे। यो फिल्म हामी सबैले इन्टरभल अगाडि र इन्टरभल पछाडि पनि स्लो मोसनमा भइरहेको फिल्म देख्न सक्छौँ। यो फिडब्याकलाई डिबङ्क गर्न चाहन्छु। पहिले पहिले हाम्रो सिनेमाहरूलाई हामीले कस्तो यो फिल्मलाई कहाँबाट इमिटेट गरेर लिएर आयो, कपी गरेर लिएर आयो भन्थ्यौँ, तर यो जङ्गे फिल्म अथवा भनौँ अहिलेका रिसेन्ट डेजका नेपाली फिल्महरू छ त्यहाँ हामीले आफ्नो स्टोरी पाइरहेका छौँ, जसले गर्दा हामीले इमिटेटको फिडब्याक त पाएका छैनौँ, एज एन एक्सपेरिमेन्टल स्टोरिजहरू स्लो मोसनले भए पनि पाइरहेका छौँ। अर्को सुझाव दिनै पर्ने कुरा भनेको ब्याकअप डान्सर्सहरू। गीतहरू एकदमै राम्रो छ, नाचौँ नाचौँ लाग्ने खालको गीतहरू छ, तर ब्याकअप डान्सर्सहरू अत्यन्तै कम हुनुहुन्छ, जसले गर्दा त्यहाँ भइरहेको सिन्सलाई र लभ स्टोरीलाई पनि अनरोमान्टिक बनाएको छ।
सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन।
यस फिल्ममा अननेचुरल लागेको पक्ष भनेको अत्यधिक रूपमा बन्दुकहरूको प्रयोग भएको छ। प्रोटागनिस्टको रूपमा उभिनु भएको जङ्गे यानि कि सुरज सिंह ठकुरीजीको भोइस पनि हामीलाई म्यानली लागेन। त्यति मात्रै नभएर अन्य अन्य कलाकारहरू हुनुहुन्छ, उहाँहरूको एक्सेन्टमा पनि जुन तराई क्षेत्रका व्यक्तिहरूले बोल्नुहुन्छ त्यस किसिमको एक्सेन्ट आएको छैन, जसले गर्दा फिल्ममा अलिकति अननेचुरलिटी आएको छ। हवस् त, आज जङ्गे फिल्मको रिभ्यूसँगै म अब नेपाली थिएटरमा लाग्ने नयाँ फिल्मको रिभ्युज लिएर पुनः हाजिर हुनेछु। म Prasuma Bahing Rai signing out from today, from here. Bye bye.
एक्सन र सस्पेन्स जेनरमा बनेको यस फिल्ममा क्लाइमेक्स पछाडि जुन फाइटिङ हुन्छ, त्यस फाइटिङ अति नै बेसी लेन्दी भएको छ। त्यो मात्रै नभए मेन मेन क्यारेक्टर्सहरूले पनि लुकामारी खेलिरहनु भएको जस्तो हामीलाई फिल हुन्छ। एकपटक त ढ्याप्पै दिनुभएको जस्तो लाग्छ। र अन्त्यमा म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु, हामी आउटपुटलाई मात्रै नहेरौँ, यानि कि फिल्म सिनेमालाई हेरेर हामी बेसी क्रिटिक्स मात्रै, क्रिटिसाइज मात्रै नगरौँ, किनभने त्यो आउटपुट दिनको लागि धेरै सपोर्टिङ ह्यान्ड्सहरू हुनुहुन्छ। उहाँहरूको दुःखलाई पनि हामीले मनन गर्दै नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ।